कसको हो? मेरो हो कि तपाईँहरूको? अब हामीले खोल्न आँटेको पार्टी कसको हो? मेरो होइन नि, तपाईँहरूको हो। यो समस्या कसको हो? ऋण कसलाई लागेको छ? अनि घरबार कसको जाँदैछ? छोराछोरी बाहिर कसका छन्? श्रीमान बाहिर कसको छ? अनि जहिले म जेल बसिदिनु पर्ने? कसको लागि जेल बस्यो दुर्गा प्रसाई? दुर्गा प्रसाई कहिले भोट माग्न आयो? हो, त्यही भएर अब बस्नुहोस्। के भन्नु अब? छ भन्ने ठाउँ छ कि के हो आनन्द? ल सम्पूर्ण चुप्प लाग्नुहोस् है। अब आज राजा जनकको देश, राजा जनकको भूमि, माता सीताको माइती, दशरथको सम्धिघर, भगवान रामचन्द्रको ससुराली घर होइन यो ससुराली। भगवान दशरथका चारै भाइ छोराले राजा जनककी चारै बहिनी छोरी बिहा गरेको होइन यहाँ? हो हो कि होइन? तपाईँहरू कस्तो पावन भूमिमा हुनुहुन्छ, कस्तो भूमि हो यो। यहाँको त माटो छ नि, माटो, यहाँको माटो प्याकेट गरेर बेच्यो भने नि भगवान रामचन्द्रले पाइला टेकेको ठाउँ, माता सीता जन्मेको ठाउँ भनेर माटो मात्रै बेच्यो भने नि तपाईँहरू त धनी हुनुपर्ने त, त्यस्तो भूमि होइन यो, हो कि होइन? भनेपछि आज यो मिथिलामा आएर यो हालत देख्दा, हुन त म पहिला पनि मैले देखेको, आज यो हालत देखेँ र तपाईँहरूसँग आज म भाषण गरिरहेको छैन, तपाईँहरूसँग हेरिरहेको छु, बुझिरहेको छु। मैले हिजो आएदेखि मैले हेरिरहेको छु। तपाईँहरूले मलाई एयरपोर्टमा आउँदाखेरि रुनुभयो, तपाईँहरूले मलाई फुलको माला लगाउँदाखेरि मैले हेरिरहेको छु, मलाई यो गाम्छा ओढाउँदाखेरि मैले हेरिरहेको छु। मलाई लागिरहेछ तपाईँहरूको आँसुसँगै तपाईँहरूले फुल दिनुहुँदैछ नि, तपाईँहरूले यो गाम्छा दिएको कुरालाई मैले त्यत्तिकै लिएको छैन, मैले भारी बोकिराखेको छु, तपाईँहरूको भारी बोकिराखेको छु। तपाईँलाई म एउटा कुरा के भन्छु भने, म वीरगन्जमा 8 दिन जेल बसेँ। 8 दिन जेल बस्दाखेरि मेरो मच्छरले टोकेर त्यो हिरासतमा मलाई यति टर्चर भयो, मेरो खुट्टाभरि घाउ थियो। 8 दिन पछाडि म निस्किँदाखेरि मलाई त्यहाँ चेलीबेटीहरूको त्यो चिच्चाहाट देख्दाखेरि त्यो 8 दिन बसेको पीडा पनि बिर्सेँ, त्यो घाउ पनि मैले बिर्सेँ। मैले त्यो चेलीबेटीहरूको आँखाबाट आँसु बगेको मात्रै हेर्दाखेरि मलाई पीडा भइरह्यो, मलाई पीडा भइरह्यो। मैले 79 साल फागुन 1 गते, आज संजोगले राजाको जन्मदिन पनि हो, श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव मौसुफ सरकारको आज 80औं जन्मदिन मनाइराख्दा त्यहाँ दियो पनि बलिरहेको छ। र 79 साल फागुन 1 गते मैले महाराज धीराजकै हातबाट पानसमा दियो बालेर तपाईँहरूको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू जो मिटर ब्याजले आक्रान्त छ, यहाँ मिटर ब्याजले आक्रान्त छ, धन्न त्यो मिटर ब्याजको नाममा पनि उहाँ चौधरी बहिनीले आवाज उठाइराख्नु भएको छ। धन्य हो तपाईँलाई, म हृदयदेखि तपाईँलाई सलाम मान्छे गर्छु, हृदयदेखि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। मैले यही आवाजलाई राजाको अगाडि राखेर पानसमा दियो बालेर नेपालको स्थिति दर्शाएको थिएँ आजभन्दा 5 वर्ष अगाडि। त्यो दौरानमा मलाई के भने थाहा छ, आफूले खाएको लोन तिर्नु पर्दैन भने। म के भन्छु भने, जुनसुकै पार्टीका मान्छे हुन्, जुनसुकै लिडर हुन्, म उनलाई के भन्छु भने मैले लोन लिएको ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क हो, चन्द्र ढकाल दाईको ब्याङ्क हो, त्यहाँ गएर बुझ मैले लोन ब्याज तिरेको छ कि छैन। मैले ब्याज तिरेको थिइनँ भने तिमीहरूसँग यत्रो सङ्घर्ष गर्दाखेरि तिमीहरूले मलाई छोडिदेऊ। हिजो केपीले पनि छोड्ने थिएनन्, हिजो सुशीलाले पनि नछोडेकै हो, हिजो अस्ति बालेनले पनि नछोडेकै हो। भनेपछि मलाई यिनीहरूले फसाउने ठाउँ नभेटेर यिनीहरूलाई अहिले के भएको छ? सबैभन्दा डर मसँग छ। सबैभन्दा डर मसँग भन्नुको मतलब के हो थाहा छ? मसँग एउटा यस्तो तागत छ, धर्मको तागत छ, सर्वहारा वर्ग भुइँ मान्छेको नारा छ, उत्पीडन वर्गको नारा छ, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरूको मसँग नारा छ, मसँग योजना छ तपाईँहरूलाई कसरी मुक्ति बनाउने। ऋण लिनुभयो, जानेर ऋण लिनुभयो, नजानेर ऋण लिनुभयो, फस्नुभयो, फस्नुभयो होइन तपाईँहरू? अबदेखि तपाईँहरूलाई लघुवित्त चाहियो, सहकारी चाहियो, तपाईँहरू फसेको त हो नि। आज यसबाट तपाईँहरूलाई मुक्ति गराउन कुन चाहिँ नेताले तपाईँहरूलाई आजसम्म भन्यो ल भन्नुहोस् त, भन्यो कसैले? मैले 5 वर्षदेखि गराइरहेँ, 5 वर्षदेखि। तर मैले 20 लाखभन्दा मुनिको ऋण मेरो ऋण होइन। 20 लाखभन्दा मुनिको ऋण लघुवित्त र सहकारीको ऋण मिना गरिदिउँ न, यी गरिबको घर लिलाम नगरिदिउँ, यो गरिबको उठी भास नलगाउँ भन्ने मान्छे म। बाख्राको पाटो पनि लगिदिएको छ, कुखुराको चल्ला पनि लगिदिएको छ, राम्रो टिन पनि लगिदिएको छ, स्टिलको दराज पनि लगिदिएको छ, भाँडाकुँडा पनि लग्यो होइन तपाईँहरूको? लग्यो होइन? तपाईँहरूलाई कति पनि आफ्नो शरीर बेचेर किस्ता तिर पनि भन्यो होइन? तपाईँहरूलाई के भन्यो? कोठा खोजिदिन्छौँ, केटाहरूसँग तिमीहरू चाहिँ नि गर चाहिँ नि भनौँ न, शरीर बेचेर हाम्रो किस्ता तिर भन्यो होइन? भन्यो होइन? भनेपछि कहाँ छ यो कुरो? कहाँ छ? हेर्नुहोस्, तपाईँहरूलाई लाग्ला दुर्गा प्रसाई आफ्नो कामको लागि हिँडेको भनेर, म होइन। मेरो छोरा डाक्टर, छोरी डाक्टर, मेरो सबै कुरा छ। म क्यान्सर सर्भाइभर मान्छे हो, म कति बाँच्छु। मेरो यो सास पनि मेरो होइन, अरे मेरो सास मेरो अधीनमा छ। तर मलाई धेरैजनाले भने दुर्गा प्रसाईले पार्टी खोल्न आँट्यो, अब गरिबका आँसु बेच्न आँट्यो। मैले कसैको आँसु बेच्नु परेको छैन। मलाई आँसु नबेचिकन गाडी चढ्न, खान, लाउन, बस्न पुगेको छ। मैले तपाईँहरूसँग 1 रुपियाँ पैसा मागेँ आफ्नो जनकपुरमा, कसैले मलाई 1 रुपियाँ सहयोग गर्यो यहाँ जनकपुरको व्यापारीले? यो उद्योग वाणिज्य सङ्घको पनि भवनको मैले पैसा पठाएको छु बिएनसी टिचिङ हस्पिटलबाट, बुझ्नुभयो? यो उद्योग वाणिज्य सङ्घको पनि यहाँको व्यापारीको, यहाँको व्यवसायको लागि मैले कुरा उठाउने। दुर्गा प्रसाईले के गर्यो भनेर भन्छ। दुर्गा प्रसाईले के गर्यो? यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्षले के गर्यो? यहाँको व्यवसाय गर्ने मान्छेले के गर्यो? यहाँको नेताले के गर्यो? यहाँको सांसदले के गर्यो? दुर्गा प्रसाईले के गर्यो थाहा छ? हिजो 18% ब्याज थियो नि व्यापारीको, आज 6%मा ल्याइदियो। कसको कारणले आएको भन्नुहोस् त? तपाईँहरूको ब्याज हिजो लघुवित्त र सहकारीको ब्याज 28% थियो, आज 15%मा झार्यो। कसले झार्यो? हिजो चेलीबेटीहरू, यिनै व्यवसायीहरू, बजारमा बस्ने व्यवसायी, सटरमा बस्ने गुलामहरू, यी के को व्यापारी हुन्छन्? यी त गुलाम हुन् मारवाडीका, अर्काको सामान बेच्ने यिनीहरू। यिनीहरूसँग के छ? यिनीहरूसँग के छ? यिनलाई साथ फेरेर हिँड्ने मैले बनाइदिएको, म दुर्गा प्रसाईले बनाइदिएको यिनले कुरा भन्नुभयो। तर आज यही उद्योग वाणिज्य सङ्घको अफिसमा आएर भन्दै गर्दा मलाई दुःख लागेको छ। यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष कहाँ छ? जहाँ कि व्यापारीको कुरा उठाएको छु, जहाँ कि ब्याङ्कको कुरा उठाएको छु, लघुवित्तको कुरा उठाएको छु, सहकारीको कुरा उठाएको छु, कहाँ छन्? कहाँ छन्? के राजनीति गर्ने हो? यस्तो खालको राजनीति चल्दैन। यस्तो खालको राजनीति नगर्नु, मान्छे ढाँट्ने काम नगर्नु। मैले यो भवनको भाडा कति तिरेको भाइ? हेलो हेलो, यो भवनको भाडा कति तिरेको? 21,000 भाडा तिरेको। मैले फेरि गरेको छैन। दुर्गाजी तपाईँ आइदिनुहोस्, तपाईँलाई भाडा पनि लाग्दैन। हामी सबै व्यापारी भेला हुन्छौँ एक दिन जनकपुर बजार बन्द गरेर। आइदिनुहोस् तपाईँ, हामीलाई यस्तो गरेको छ भने यहाँका व्यापारीले भनेको छ। ओ यी व्यापारी होइन नि, मारवाडीका गोठाला हुन्, यी आउन सक्दैनन् र यिनलाई लाज मात्रै लाग्छ। घर लिलाम भएर गइसक्यो, घरमा अर्को आएर पसिसक्यो, व्यापार व्यवसाय बिग्रेर चौपट भएर रक्सी खाएर राति बुढीसँग झगडा गरेर हिँडेको छ, अनि बाहिर निस्किन लाज हुन्छ यिनलाई। सबैभन्दा लाज शरम पचेको भनेको व्यापारी हो। व्यापारी मसँग रिसाउनु मलाई केही फरक पर्दैन, मलाई यिनीहरूसँग भोट पनि चाहिएको छैन, यिनीसँग मलाई 1 रुपियाँ लिनु पनि छैन, दिनु पनि छैन। यिनीहरू रिसाएर के हुने हो? तपाईँहरू रिसाउनु भयो भने नि, सर्वहारा वर्ग भुइँ मान्छे रिसाउनु भएर तपाईँहरूले सराप्नु भयो भने चाहिँ मलाई दुःख लाग्छ, बुझ्नुभयो? म तपाईँहरूको मान्छे हो, म धनीको मान्छे होइन, म धनीको मान्छे होइन, म सर्वहारा वर्ग भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, कालो सूचीमा परेको मान्छेको मान्छे हो। धन त मसँग छँदैछ नि, धन भएर के गर्ने? लक्ष्मीप्रसाद देवकोटाले भनेको छ त, हातको मूल्य सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भनेको छ। कसलाई आनन्द छ यहाँ? आनन्द कसलाई छ? देखियो होइन यहाँ रतन टाटा पनि देखियो, एलन मस्क पनि देखियो। यस्तो पावन भूमि हेर्नुहोस् न, जनकपुर नगरीभित्र सुँगुर रहेछ, फोहोरै फोहोर। यहाँको मेयर के गर्छ? यहाँको आएको बजेट कसरी पचाएको रहेछ? माता सीताको मन्दिरको आज मैले हेरेँ हालत सबै त्यो मार्बल फुटेको, ग्रेनाइट फुटेको, अनि चर्चहरू चाहिँ झिमिक्क बनाएको छ गाउँ गाउँमा। भनेपछि यो धर्म कसरी सकिँदैछ? मलाई धेरैजनाले भने दुर्गा प्रसाईले पार्टी खोल्न आँट्यो, अब गरिबका आँसु बेच्न आँट्यो। मैले कसैको आँसु बेच्नु परेको छैन। मलाई आँसु नबेचिकन गाडी चढ्न, खान, लाउन, बस्न पुगेको छ। मैले तपाईँहरूसँग 1 रुपियाँ पैसा मागेँ आफ्नो जनकपुरमा? कसैले मलाई 1 रुपियाँ सहयोग गर्यो यहाँ जनकपुरको व्यापारीले? यो उद्योग वाणिज्य सङ्घको पनि भवनको मैले पैसा पठाएको छु बिएनसी टिचिङ हस्पिटलबाट, बुझ्नुभयो? यो उद्योग वाणिज्य सङ्घको पनि यहाँको व्यापारीको, यहाँको व्यवसायको लागि मैले कुरा उठाउने। दुर्गा प्रसाईले के गर्यो भनेर भन्छ। दुर्गा प्रसाईले के गर्यो? यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्षले के गर्यो? यहाँको व्यवसाय गर्ने मान्छेले के गर्यो? यहाँको नेताले के गर्यो? यहाँको सांसदले के गर्यो? दुर्गा प्रसाईले के गर्यो थाहा छ? हिजो 18% ब्याज थियो नि व्यापारीको, आज 6%मा ल्याइदियो। कसको कारणले आएको भन्नुहोस् त? तपाईँहरूको ब्याज हिजो लघुवित्त र सहकारीको ब्याज 28% थियो, आज 15%मा झार्यो। कसले झार्यो? हिजो चेलीबेटीहरू, यिनै व्यवसायीहरू, बजारमा बस्ने व्यवसायी, सटरमा बस्ने गुलामहरू, यी के को व्यापारी हुन्छन्? यी त गुलाम हुन् मारवाडीका, अर्काको सामान बेच्ने यिनीहरू। यिनीहरूसँग के छ? यिनीहरूसँग के छ? यिनलाई साथ फेरेर हिँड्ने मैले बनाइदिएको, म दुर्गा प्रसाईले बनाइदिएको यिनले कुरा भन्नुभयो। तर आज यही उद्योग वाणिज्य सङ्घको अफिसमा आएर भन्दै गर्दा मलाई दुःख लागेको छ। यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष कहाँ छ? जहाँ कि व्यापारीको कुरा उठाएको छु, जहाँ कि ब्याङ्कको कुरा उठाएको छु, लघुवित्तको कुरा उठाएको छु, सहकारीको कुरा उठाएको छु, कहाँ छन्? कहाँ छन्? के राजनीति गर्ने हो? यस्तो खालको राजनीति चल्दैन। यस्तो खालको राजनीति नगर्नु, मान्छे ढाँट्ने काम नगर्नु। मैले यो भवनको भाडा कति तिरेको भाइ? हेलो हेलो, यो भवनको भाडा कति तिरेको? 21,000 भाडा तिरेको। मैले फेरि गरेको छैन।
दुर्गाजी तपाईँ आइदिनुहोस्, तपाईँलाई भाडा पनि लाग्दैन, हामी सबै व्यापारी भेला हुन्छौँ एक दिन जनकपुर बजार बन्द गरेर। आइदिनुहोस् तपाईँ, हामीलाई यस्तो गरेको छ भने यहाँका व्यापारीले भनेको छ। हो, यी व्यापारी होइन नि, मारवाडीका गोठाला हुन्, यी आउन सक्दैनन् र यिनलाई लाज मात्रै लाग्छ। घर लिलाम भएर गइसक्यो, घरमा अर्को आएर पसिसक्यो, व्यापार व्यवसाय बिग्रेर चौपट भएर रक्सी खाएर राति बुढीसँग झगडा गरेर हिँडेको छ, अनि बाहिर निस्किन लाज हुन्छ यिनलाई। सबैभन्दा लाज शरम पचेको भनेको व्यापारी हो। व्यापारी मसँग रिसाउनु मलाई केही फरक पर्दैन, मलाई यिनीहरूसँग भोट पनि चाहिएको छैन, यिनीसँग मलाई एक रुपियाँ लिनु पनि छैन, दिनु पनि छैन। यिनीहरू रिसाएर के हुने हो? तपाईँहरू रिसाउनु भयो भने नि, सर्वहारा वर्ग भुइँ मान्छे रिसाउनु भएर तपाईँहरूले सराप्नु भयो भने चाहिँ मलाई दुःख लाग्छ, बुझ्नुभयो? म तपाईँहरूको मान्छे हो, म धनीको मान्छे होइन, म धनीको मान्छे होइन, म सर्वहारा वर्ग भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, कालो सूचीमा परेको मान्छेको मान्छे हो। धन त मसँग छँदैछ नि, धन भएर के गर्ने? लक्ष्मीप्रसाद देवकोटाले भनेको छ त, हातको मूल्य सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भनेको छ। कसलाई आनन्द छ यहाँ? आनन्द कसलाई छ? देखियो होइन यहाँ रतन टाटा पनि देखियो, एलन मस्क पनि देखियो। यस्तो पावन भूमि हेर्नुहोस् न, जनकपुर नगरीभित्र सुँगुर रहेछ, फोहोरै फोहोर। यहाँको मेयर के गर्छ? यहाँको आएको बजेट कसरी पचाएको रहेछ? माता सीताको मन्दिरको आज मैले हेरेँ हालत सबै त्यो मार्बल फुटेको, ग्रेनाइट फुटेको, अनि चर्चहरू चाहिँ झिमिक्क बनाएको छ गाउँ गाउँमा। भनेपछि यो धर्म कसरी सकिँदैछ?